चारवटा खेल्ने तासमा, त्यो बाहेक अन्यत्र राजा रहने छैनन्। नेपालमा पनि कसैको राजतन्त्र फर्काउने इच्छा पुरा हुने छैन।
राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्? राजा मात्र विदेश लखेटिएका छैनन् कि राजाका मतियारीहरू पनि लखेटिएका इतिहासहरू छन्।
पूर्व राजालाई तत्कालका लागि सुरक्षित बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो भन्ने कुरा हामी कसैले बिर्सिन हुँदैन।
एयरपोर्टबाट आफ्नो घर जाँदा जुन प्रकारको राज्य सत्ता नै तर्सिनुपर्ने, चिन्तित हुनुपर्ने र पुरै सदनको समय खर्चिनुपर्ने जुन अवस्था आयो,
हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो। सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्।
राज्य कब्जा गरेर दोहन गरेका
हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो। सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्।
पाँचवटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र चारवटा खेल्ने तासमा, त्यो बाहेक अन्यत्र राजा रहने छैनन्। नेपालमा पनि कसैको राजतन्त्र फर्काउने इच्छा पुरा हुने छैन। म यो कुरा राख्न चाहन्छु। अब राजा कहाँबाट आए? पोखराबाट आए, नेपालगञ्ज गए, लखनऊबाट आए, कसलाई ल्याए, कसको तस्बिर बोकेर आए? पूर्व राजाले आफूलाई नागरिकका रूपमा रूपान्तरण गरेको 16 वर्ष भयो, अहिले सपना देखे राजा भएर आए। लावण्य देशको राजा हो कि कहाँको राजा हो? नेपालमा राजा छैनन्।
दुनियाँमा हामीले विश्व इतिहास हेर्दा राजतन्त्रको समूल नष्ट गर्ने प्रक्रियामा कि राजाहरू मारिएका छन् कि विदेश लखेटिएका छन्? राजा मात्र विदेश लखेटिएका छैनन् कि राजाका मतियारीहरू पनि लखेटिएका इतिहासहरू छन्। हामीले सहज ढङ्गले लोकतान्त्रिक अभ्यास मार्फत नै नारायणटीबाट नागार्जुन पठाएर पूर्ण लोकतन्त्रको अभ्यास गर्ने, निरन्तर राजा र राजाका मतियारहरू अथवा राजासँग जोडिएका राजावादीहरूलाई पनि सहज ढङ्गले लोकतान्त्रिक अभ्यासमा उपस्थित हुने, सहभागी हुने, त्यसको भरपुर उपभोग गर्ने प्रक्रिया पनि जारी नै छ। र यही सम्मानित सदनमा पनि हामी दुईटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू पनि हामी यहीँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरू पनि हामी सहज ढङ्गले सम्मानित सदनमै उपस्थित भइरहेका छौँ। गतिविधिहरूको विरुद्धमा लड्दै जाने क्रममा संसदीय सङ्घर्षमा हामी के गर्छौँ, प्रतिपक्षी दलहरू सँगसँगै छौँ। यहाँ सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा लड्ने प्रक्रियामा हामी राप्रपा लगायतका हामी सबै सहकार्य गर्नुपर्ने। भएका गण प्रचण्डको सरकारको पालामा हजारौँ भ्रष्टहरू अनुसन्धानको दायरामा थिए, जेलमा थिए। भ्रष्टाचार विरोधी अभियान थियो, भ्रष्टहरू आतङ्कित थिए। कुन बेला जेल जानुपर्ने, कुन बेला अनुसन्धान दायरामा आउनुपर्ने जुन परिस्थिति पैदा भएको थियो, गएका 8 महिनामा तपाईँले एउटा पनि भ्रष्टाचार गतिविधिमा कसैलाई गिरफ्तार गर्नुभएको छ? भ्रष्टाचारका फाइलहरू खोल्नुभएको छ? भ्रष्टाचारका फाइलहरू बन्द गर्नुभएको छ? लगातार भ्रष्टाचारजन्य गतिविधिमा जोडिएका पात्रलाई सफाइ दिनुभएको छ। त्यो पनि सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ, चरम दलीयकरण। घुस बुझाउने युवाहरू जेल छन्, घुस बुझ्ने मन्त्री अहिले पनि सांसद छन्। त्यो पनि मानव तस्करी प्रकरणसँग जोडिएका पात्रलाई तपाईँले महान्यायाधिवक्ताको कार्यबाट मुद्दा नचल्ने निर्णय गराउनु भएको छ। त्यो ठिक छ? त्यो संवैधानिक छ? त्यो कानुनी छ? तपाईँहरूले गएका 8 महिनामा गैर कानुनी राजनीति नियुक्ति गर्नुभएको छ, गैर कानुनी सरुवाबाट गर्नुभएको छ, गैर कानुनी गतिविधि गर्नुभएको छ। यति चरम राज्यका चाहिँ अब संरचनाको दुरुपयोग गर्नुभएको छ, आफ्नालाई काखा अरूलाई पाखा लगाउनु भएको छ। के त्यो सत्य हो? त्यो ठिक हो? ठिक हो भनेर हामीले भनिदिनुपर्छ? भन्न सकिन्छ? सकिँदैन। सत्य भनेको सत्ता पक्ष पनि हुँदैन, प्रतिपक्ष पनि हुँदैन, सत्य सत्य नै हुन्छ।
हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो। सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। तर म के भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्।
नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए, तर अहिले चाहिँ यो अचानक वृद्धि किन भयो, प्रश्न मुख्यतः यहाँ रहेको छ। पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यसको मूल कारण हो भन्ने बुझ्न अब कठिनाई छैन। पूर्व शाही परिवारमाथि हिंसाको कुरा त परेको कुरा हो, निर्वासन समेत नतोकी पूर्व राजालाई तत्कालका लागि सुरक्षित बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो भन्ने कुरा हामी कसैले बिर्सिन हुँदैन। यो इतिहास क्रान्तिको मजबुरी थियो भन्ने भ्रम कसैलाई लागेको छ भने त्यो निकै ठुलो भ्रम मात्रै हुनेछ र यसले उदारतालाई कमजोरी ठानियो भने इतिहास फेरि निकै निर्मम भएर प्रस्तुत हुन सक्छ भन्ने कुरा हामी सबैले हेक्का राख्न जरुरी छ। गणतन्त्रका लागि यो देशका लगभग हरेक ढुङ्गामा जनताको रगत बगेको छ, हामी कसैले नबिर्सौँ।
एयरपोर्टबाट आफ्नो घर जाँदा जुन प्रकारको राज्य सत्ता नै तर्सिनुपर्ने, चिन्तित हुनुपर्ने र पुरै सदनको समय खर्चिनुपर्ने जुन अवस्था आयो, एकचोटि आफूले रजगज गरेका अब सरकारले बेच्न के बाँकी रह्यो? एकजना एयरपोर्टबाट आफ्नो घर जाँदा जुन प्रकारको राज्य सत्ता नै तर्सिनुपर्ने, चिन्तित हुनुपर्ने र पुरै सदनको समय खर्चिनुपर्ने जुन अवस्था आयो, एकचोटि आफूले रजगज गरेका, आफूले जसरी व्यवस्थाको नाममा राज्य कब्जा गरेर दोहन गरेका ती दिनहरूलाई एकचोटि हामी फेरि रिभिजिट गर्ने हो कि? मलाई लाग्छ अरूतिर औँला ठड्याउनुभन्दा पहिले हामी सबैले आफूतिर एकचोटि आत्मसमीक्षा गर्नुपर्ने जरुरत छ। दलका नेता नेता नभइकन त्यो डिलरको रूपमा, लिडर नभइकन डिलरको रूपमा र दलपतिको नाममा जसरी आफ्नो शासन चलाउन खोजेको छ, मलाई लाग्छ त्यसप्रतिको एउटा असन्तुष्टिको त्यो बिम्ब थियो अस्तिको तपाईँको जनसागर। त्यसैले अहिले सदनको स्थिति यो छ, तपाईँको दुई तिनवटा म प्रतीकात्मक घटना यहाँ निवेदन गर्न चाहन्छु सामान्य सभामुख महोदय।
मुलुकलाई बर्म लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गरिदिन्छ। सांसद, मन्त्री, सत्तामा बस्नेहरूको तिनीहरूको चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र निष्पक्ष रूपले छानबिन हुनुपर्छ र उनीहरूले गरेको लुटलाई उचित कारवाही गर्नुपर्छ। बल्ल जनताले साथ दिन्छन्। होइन भने अब चाहिँ 62-63 सालको आन्दोलनबाट किनारा लगाइसकेको राजतन्त्रले यत्रो आँट कसरी गर्न सक्यो? यहाँ संसदमा चाहिँ ठुल्ठुला कुरा गरेर उफ्रेर हुन्छ कि राष्ट्रलाई तपाईँ चाहिँ नि सही तपाईँ चाहिँ बाटो देखाउनुपर्छ। त्यस कारणले फेरि पनि म चाहिँ नेपाली जनतासँग आग्रह गर्छु, लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन। लोकतन्त्र गणतन्त्र लड्यो भने यो चाहिँ पटक पटक सत्तामा शक्तिमा बसेर मुलुकलाई बर्म लुट गर्ने ठगहरूलाई एक दिन जनताले कारवाही गरिदिन्छ।
हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो। सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। तर म के भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए, तर अहिले चाहिँ यो अचानक वृद्धि किन भयो, प्रश्न मुख्यतः यहाँ रहेको छ।
पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यसको मूल कारण हो भन्ने बुझ्न अब कठिनाई छैन। पूर्व शाही परिवारमाथि हिंसाको कुरा त परेको कुरा हो, निर्वासन समेत नतोकी पूर्व राजालाई तत्कालका लागि सुरक्षित बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो भन्ने कुरा हामी कसैले बिर्सिन हुँदैन। यो इतिहास क्रान्तिको मजबुरी थियो भन्ने भ्रम कसैलाई लागेको छ भने त्यो निकै ठुलो भ्रम मात्रै हुनेछ र यसले उदारतालाई कमजोरी ठानियो भने इतिहास फेरि निकै निर्मम भएर प्रस्तुत हुन सक्छ भन्ने कुरा हामी सबैले हेक्का राख्न जरुरी छ। गणतन्त्रका लागि यो देशका लगभग हरेक ढुङ्गामा जनताको रगत बगेको छ। हामी।